Hello everyone, welcome back to my YouTube channel. It's me Rojina. आज असोज 1 गते विश्वकर्मा पूजासँगै सार्वजनिक बिदा, जेनजीको प्रोटेस्टमा जतिजनाले ज्यान गुमाउनु भयो उहाँहरूको लागि आजको दिन सार्वजनिक बिदा दिनुभएको छ। सो हामी चाहिँ घरको पूजा सकेर बिहान अब त्यही हो, बिहान उठेर सामान किन्न जाँदा आउँदा नुहाइधुवाइ गर्दा होइन सामान त्यत्तिकै टाइम गइहाल्यो। अहिले चाहिँ 8-9 बजिसकेको छ। अनि आज फेरि हाम्रो स्केटको एनिभर्सरी। सो हाम्रो चाहिँ अब यसरी नै हो, बिहानको चाहिँ बच्चाहरू सबैजना रेडी भएर यताउता गर्दाखेरि टाइम त्यत्तिकै हुन्छ क्या। अनि फेरि आज मेरो एकादशीको व्रत, सो आज एकादशीको पनि शुभकामना। अनि हजुरहरूलाई धेरै धेरै क्षमा चाहन्छु है हजुरहरूप्रति चाहिँ, किनकि यो एकदमै लेट गरेँ मैले त भुसुकै बिर्सेछु क्या। अनि यसो हेर्छु पो पेन्डिङै रहेछ, सो किन why not भनेर अनि मैले चाहिँ पोस्ट गर्न लागेँ। अनि यो चाहिँ मेरो छोरीले माथि यता दिदीको घरबाट खिचेको, कस्तो राम्रो आएको छ है। सो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म मेरो धेरै भिडियोहरू माया गरिदिनु भएको छ, यस्तै गरी अझै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि अब चाहिँ हामी रेडी भएर फाइनली स्केट जाँदैछौँ। अनि पानी परेको परेकै छ हो, बिहान एकछिन राम्रो भएको थियो, त्यहाँपछि त नन स्टप पानी परेको परेकै। त्यही पनि हामी अब कहाँ छोड्छु त होइन, स्केटमा नि पूजा गर्नु पर्यो। अनि सबै रेडी गरिसकेको छ स्केटमा चाहिँ रबिनहरूले अनुहरूले बेलुकै आएर। सो हामी चाहिँ गएर पूजा गर्ने। अनि फेरि आज रबिनकोमा पनि जानुपर्छ, त्यहाँ पनि कारखानामा पूजा छ। सो हामीलाई त्यहीँ बोलाएको छ प्रसादीको लागि। अनि अब बच्चाहरू लिएर जाने हो, पहिला स्केट चाहिँ जाउँ। सो let's go. अनि मलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला गाइस। ल गाइस, आज चाहिँ हाम्रो स्केटको एनिभर्सरी। सो यहाँ पनि पूजा गर्न आएको हामी। सो गाइस, हजुरहरूले थाहा पाइहाल्नुभयो के हो कसो हो भनेर। अनि यो चाहिँ हाम्रो माथि मन्दिर छ, अनि क्याफेसँगै मन्दिरमा पूजा गरी भ्यायो। अनि आज चाहिँ हाम्रो फेरि बोसको गाडी, दाइको गाडी पनि हामीले पूजा गर्ने सौभाग्य पाएको छ। अनि सो हामी चाहिँ स्केट ल्याएर धोएर होइन, अनि सबै सामानहरू प्रायः पसल यहीँ स्केटको लागि सामान ल्याएको थियो नि त, अनि त्यही सामानमा मिक्स गरेर अलिअलि किनेर सो भगवान्प्रति हामीले पूजा गरेर अनि आज चाहिँ सम्पन्न गरियो। अनि अब गाडी जसुकैको होस् होइन, यो बेलाको चाहिँ आफूले कति गर्नु सक्छु र कसरी गर्ने भन्ने प्रति हुनुपर्छ। किनकि पहिला पहिला अब हाम्रो ड्याडीहरूले नि गरिराख्नु भएको हो नि त, भ्यानहरू वर्षेनी चेन्ज हुन्थ्यो, वर्षेनी गर्नु पर्थ्यो। त्यो आफ्नो कर्म हुन्छ नि, जति राम्रो गर्नु सक्नुभयो त्यति नै राम्रो पाउनुहुन्छ फल भन्छ नि, त्यस्तै लाग्छ मलाई चाहिँ। हजुरहरूले कस्तो के गर्नुभयो है, मैले त अब भिडियोहरू फोटोहरू त देखेको थियौँ प्रायःको चाहिँ। अनि मेरो चाहिँ फेरि फोटो मैले आजकल फोटो हाल्दिनँ क्या, यस्तो अलिकति अल्छी लागे जस्तो लाग्छ क्या, के बरु भ्लग आइहाल्छ होइन। हजुरहरूले त्यही भएर भ्लग हालिदिन्छु म चाहिँ। हजुरहरूले माया गरिदिनु भएको छ, हेरिदिनु होला है। अनि कमेन्ट्सहरू पनि गरिदिनु होला गाइस। अब कुनै कुनैमा कमेन्ट्स आएको हुँदैन किनकि बच्चाको लागि राखेको हुन्छ। सो अब यस्तै छ दिनचर्याहरू, दसैँ लागिसकेको छ गाइस। आजको दिनसँगै हजुरहरूलाई पनि विजयदशमीको शुभकामना अहिले नै। सो अलरेडी विजयदशमी नै भइसक्यो मैले अहिले भिडियो बनाउँदा चाहिँ है। अनि ठिकै छ गाइस, हजुरहरूलाई पनि ठिकै नै लाग्यो होला। सो हेरिदिनु भएकोमा thank you. अनि गाइस मेरो छोरीहरू चाहिँ धेरै भएको थियो स्केट नखेलेको। सो आज यहाँ आउन मौका पनि पायो। अनि आहाना चाहिँ मजाले स्केट खेल्दैछ है। अनि आर्जाहरू पनि खेलेर थाक्यो, यतिखेर चाहिँ कोही पनि थिएन, बिहानको 11 बजिसकेको थियो। अनि अब हाम्रो यहाँ विनरको के हो पनि थियो, हजुर टिकटकमा हेर्नुभयो कि भएन, यसमा पनि भिडियो राखेको छैन मैले होइन। अनि सो हामी चाहिँ माथि जाँदैछौँ कारखाना रबिनहरूको। अनि हामी चाहिँ फर्स्ट टाइम हो, नेक्स्ट इयर हामी जान पाएको थिएन। अनि योपालि चाहिँ अब जाउँ भनेर। अनि टुसालमै छ, हजुरहरूलाई ग्रिल कारखाना हो, केही चाहियो भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि त्यो दिनमा चाहिँ अब खासै त्यस्तो केही पनि थिएन। अब यस्तै हो, चलेको जलाएकोहरू सबै चिजहरू है, घरबाट जान सकेको छैन। अनि सो फाइनली हामी पुगिसक्यौँ।
सो गाइज, हामी चाहिँ खाएर त्यो कारखानामा स्केटतिर आयौँ डेकोरेसन गर्नलाई, केक काट्नलाई। अब फर्स्ट एनिभर्सरी हो नि त, सो अनि हामी चाहिँ धेरै एक्साइटेड थियौँ। अनि हामी चाहिँ केक काट्यौँ। अनि केक काट्दा रमाइलो भयो। अब हजुर हेर्नु होला केक काट्दा कस्तो रमाइलो भयो।
भाइ ल अगाडि नगर, साइडमा गर ल, उता कुनापट्टि गर कि। यसै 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 सबैजना आउनु होला, हजुरले अन्तिमसम्म भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो एनिभर्सरी थियो, मतलब स्केटको। सो स्केटको एनिभर्सरीको हजुरले भिडियो हेरिहाल्नुभयो, कस्तो लाग्यो है? हाम्रो स्केटलाई सपोर्ट गरिदिनु होला नजाने। अनि आज चाहिँ मेरो व्रत भएर पनि यस्तो गाह्रो भइरहेको छ।
मम्मी, एनिभर्सरी भएर घर जानुपर्छ।
सो गाइस, अनि अब हामी अहिले 5 बजिसक्यौँ, 5 कति बज्यो। अनि सो हजुरलाई धेरै धेरै धन्यवाद मेरो भ्लगहरू हेरिदिनु भएकोमा।
मम्मी,
अनि लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। अनि thank you so much. So bye bye, say bye bye.
Mummy, हिजो मेरो साथीको बर्थडे थियो, मैले केक खाएको।
ओ Arjia, bye bye.
By.
By.
कस्तो लाग्यो आज?
राम्रो।
कति पछि स्केट गएर रमाइलो लाग्यो।
हो, आँखा नि रमाइलो लाग्यो। लाग्यो गाइस, बाई बाई।